आफूले पालेको कुकुरले पनि आफूलाई टोक्न खोज्छ होइन। त्यो सबभन्दा सबभन्दा समस्याको कुरा भनेकै अब आफू नसकेपछि अब कुकुरको पनि हेला, स्यालको पनि हेला भने जस्तो हो होइन।
घर परिवारबाट पनि हेला हुनुभयो तपाईँ?
आँगन पनि पर्दछ।
अब
पक्कै पनि दर्शकले देख्नु भएको छ, भक्कानिनु भएको छ दिदी। दुःख सुख यो उमेरसम्म आइपुग्दा कति धेरै हेलाहरू पनि सहनु पर्यो होला।
मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाई, मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाई, कलेजीमा झोपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई, हे बराई। झिल्के ठिटो ड्राइभरलाई हेरी, ड्राइभरलाई हेरी, लास्ट सिटा परियो हाथेरी, बटौलीको बस हरन बजाउँदै घुम्ती मोडेर, नजाऊ रुवाउँदै मलाई छोडेर। अर्को जुनी कुन्नी भेट हुने कि नहुने, हे जुनीमा माया गरौँ नि।
पक्कै पनि यति मिठो गीत गाउनुहुन्छ होइन। अस्मिता थिङजी हुनुहुन्छ जो पछिल्लो समय सामाजिक सञ्जालमा अत्यन्तै राम्रो गीत गाएर बिष्णु माझीको जस्तै अनुहार भएको र बिष्णु माझीको दुरुस्त आवाज कपी गरेको भन्दै सामाजिक सञ्जालमा चर्चा कमाउनु भएको छ। र आज हामी कुराकानी गर्छौँ। अलिकति शारीरिक रूपमा अलिकति अशक्त पनि हुनुहुन्छ दिदी। घरमा धेरै दुःख गरेर कष्ट गरेर हामी यहाँ आइपुग्यौँ। आज चाहिँ हामी अलिकति स्पेसल कुराकानी गर्छौँ। सबैभन्दा पहिला दिदीलाई स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
अस्ति अस्ति नैको भन्दा थोरै आरामै छु भन्नुपर्छ।
ठिक छ।
हजुर।
घर कहाँ हो तपाईँको?
मेरो घर काभ्रे।
काभ्रेको कुन ठाउँ?
काभ्रे शिखर अम्बोडे गाविस, वडा नम्बर 9। अहिले चाहिँ अब गाउँपालिका भन्दो रहेछ होइन।
पछिल्लो लामो समयदेखि बिष्णु माझी गुमगाम रहेर एकदम भित्र लुक्नु भएको थियो। बिष्णु माझीको स्वर त धेरै सुनिन्छ, महँगो गायिका भनेर चिन्नु भएको छ नेपाली दर्शकले। यति बेला उहाँ बाहिर खुलेआम हिँड्नु भएको छैन। अनुहारमा मुस्लिम समुदायको जस्तै मड्का लगाएर हिँड्नुहुन्छ, अनुहार देखाउनु पनि हुन्न उहाँले भनेर तपाईँलाई पनि थाहा छ। यो बिचमा उहाँको आवाज जस्तै आवाज तपाईँको भएको छ।
हजुर।
सबैले झस्स सुन्दा बिष्णु माझीले गीत गाए जस्तो, कता कता आवाज मात्र आउँदा ओहो यो गायिका त बिष्णु माझी होइन र भन्दाखेरि अस्मिताजीको हो भन्ने यो अलिकति झुक्किने वातावरण बनेको छ। अनुहार पनि लगभग मिल्छ, बिष्णु माझीको दोस्रो रूप भनेर चिनिनु भएको छ। के भन्नु
अब त्यो चाहिँ होइन सुन्नेमा भर पर्ने कुरा हो होइन।
लाग्छ तपाईँलाई, म बिष्णु माझीको जस्तै मेरो पनि स्वर छ अथवा अनुहार पनि अलिअलि चाहिँ मिल्या हो?
नाइ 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 नाइ, मलाई त त्यस्तो फटक पटक्कै लागेको छैन त्यो चाहिँ। अब त्यो चाहिँ सुन्नेमा भर पर्ने कुरा हो, अब हेराइमा भर पर्ने कुरा हो होइन।
को को हुनुहुन्छ घरमा?
मेरो चाहिँ घरमा श्रीमान, म, छोरा, अनि अहिले मेरो भाइ छ।
भाइ पनि हुनुहुन्छ। के काम गर्नुहुन्छ तपाईँ?
म?
तपाईँको श्रीमान
मेरो श्रीमान चाहिँ अब अहिले मिस्त्री काम गर्नुहुन्छ।
शारीरिक रूपमा यो अशक्त हुनुभएको कति भयो अथवा के भयो, एक्सिडेन्ट के थियो कि त्यस्तो?
होइन, म चाहिँ अब शारीरिक रूपमा चाहिँ म जन्मदातै अपाङ्ग हो होइन। अनि अपाङ्गमाथि अब झन् अपाङ्ग भएको हो म। हजुर, एक्सिडेन्ट भएको, हजुर हजुर।
एक्सिडेन्टमा पर्नुभयो बाइकमा। कति अगाडिको कुरा हो एक्सिडेन्ट परेको?
मेरो यो चाहिँ लगभग 5-6 महिना भयो होइन। असार 6 गते हो मेरो एक्सिडेन्ट भएको, असार 6 गते।
ठुलो कालको मुखबाट बाँचेर फर्किनु भयो तपाईँ।
हजुर, एकदमै भन्नुपर्छ त्यसलाई चाहिँ होइन। अब जस्तै
पहिलेदेखि गीत गाउनुहुन्थ्यो?
गीत त म बच्चैदेखि गाउँछु।
पहिलेदेखि गाउनुहुन्थ्यो।
हजुर।
कुन गायिका मनपर्छ तपाईँलाई?
मलाई त अब गायिकाहरू गायकहरू त सबै मनपर्छ होइन। अब त्यही मनपर्ने भित्रमा एउटा न एउटा चाहिँ चुनिँदो रहेछ। पहिला सुरु सुरुमा चाहिँ मलाई लक्ष्मी न्यौपाने दिदी र भीम कुमारी दिदीको चाहिँ गीत सुन्थेँ म। त्यसपछि बिचमा उहाँहरू हराउनु भयो होइन, कता जानुभयो त्यो मलाई चाहिँ त्यति भएन। अनि पछिल्लो समयमा अब बिष्णु माझी दिदी आउनुभयो होइन, उहाँको गीतहरू एकदमै सुन्छु म गीत।
सुन्नुहुन्छ।
हजुर, एकदम।
यति मिठो स्वरकी धनी अस्मिता थिङ यति लामो समयसम्म कहाँ लुकेर बसेको थियो यो प्रतिभा भन्ने चाहिँ अलिकति खुल्दुली रह्यो हामीलाई पनि दर्शकलाई पनि। कहाँ हराउनु भएको थियो त्यो समय अवसर पाउनु भएन अथवा खोज्न चाहनु भएन?
मैले अवसर कतैबाट पनि पाएन होइन। मैले खोजेको पनि हो, रोजेको पनि हो होइन। यसलाई चाहिँ कसरी बुझौँ भने हामीले होइन, वास्तवमा म चाहिँ जन्मदातै अपाङ्ग होइन। अनि त्यसै मेरो यो आर्थिक अवस्थाले गर्दा नै म लुकेको भन्नुपर्छ।
गाह्रो।
पैसा भएन, स्वरलाई चिन्ने खालका मान्छे कोहीसँग भेट भएन,
हजुर, एकदम भेट भएन पनि, अब खोजीनीति पनि त्यति गरेन आफूसँग पैसा नभएपछि होइन।
गरिएन। पक्कै पनि,
अनि त्यही भएर चाहिँ म त्यही लुकेको प्रतिभा भनेकै त्यही हो, आर्थिक अवस्थाको कमजोरी या मेरो आफ्नै अपाङ्गता भएको कमजोरीले गर्दा।
पक्कै पनि, पक्कै पनि। अब यो तपाईँको विडम्बना, यो स्वास्थ्य अवस्था छिटै ठिक होस् हामी अनुरोध गर्न चाहन्छौँ र यहाँको स्वास्थ्य अवस्था, स्वास्थ्य लाभको कामना पनि गर्छौँ।
हजुर, धन्यवाद।
अब ढिलो नगरिकन धेरै बोल्यो भने दर्शकले गाली गर्छन्, रिसाउँछन्, यति मिठो आवाज सुन्न हतार भइसक्यो, कति गफ गरे होला भन्ने पनि हुन्छ। एउटा मिठो गीत दर्शकलाई सबैभन्दा पहिला सुनाइदिनु।
है कुन गीत सुनाउँ?
तपाईँलाई सबैभन्दा राम्रो लाग्ने, तपाईँलाई गाउन सहज लाग्ने यो गीत चाहिँ म सबैभन्दा राम्रो गाउन सक्छु भन्ने कुनै छ भने गाइदिनु।
हिउँ पग्लेर पानी बन्यौ, पानी बन्यौ खोली, जिन्दगानी डुबी जाने आज हो कि भोलि। ओइ पिँडालु पिँडालु खुर्केर काट, त्यतिकै बोक्राले कोकाउला। बेलैमा होस गर सानो, बेइमानी भैँसाले झुक्काउला। बेलैमा होस गर सानो, बेइमानी भैँसाले झुक्काउला।
दुई चारवटा गीत लगातार सुन्नै मन लाग्यो मलाई, टाल्ने मान्दैन।
गाउनु गाउनु असाध्यै राम्रो। ल म दौडेर आएको तपाईँको यहाँ आउनु भएको छ भनेर
ल तपाईँ आउनुभयो।
तलबाट आमा पनि आएर, आउनु आमा अगाडि यता बस्नु, आउनुहोस् आउनुहोस्, तपाईँलाई पनि देखाउँछु, त्यो मुढा दिउँ त।
आमा हाम्रो सहयोगी दिदी हो उहाँ त।
पक्कै पनि उहाँको आवाज सुनेर रहर गर्दै त्यो आवाजले लट्ठ पारेपछि काम घरमा खन्दा खन्दा बारीमा साग रोप्दा रोप्दा छोडेर आउनुभएको
म त घरको काम छोडेर हिँडेँ यहाँ। हजुर हजुर, उहाँलाई चाहिँ हामीहरूले नै बचायो अस्ति।
हो।
अनि एकदम
अनि उहाँको गीत यस्तो मान्छे आएछ भनेपछि मलाई नि उत्सुक बढेर अस्ति पनि आएको थिएँ, मैले भ्याइनँ स्कुलमा, म पनि त्यही स्कुलमा काम गर्छु,
यति मिठो गीत गाउनु हुँदो रहेछ, पहिला भन्नु भएन तपाईँले?
थाहा नै थिएन त, अहिले सुन्दैछु।
ए अँ,
अनि आज त्यहाँ एकजना बहिनीले भर्खर जानुभएको छ, जानु भएन, म त्यो भाँडा धुँदा धुँदै छोडेर मलाई साह्रै मन एकदम यो अहिले भन्नुभएको गीत चाहिँ मन पिँडालु गीत मलाई भाषा चाहिँ आउँदैन, अर्काले गाएको चाहिँ साह्रै सुन्नु मलाई त आउँदैन राजा, केही नै आउँदैन।
मन पऱ्यो उहाँको स्वर, साह्रै मन पऱ्यो। कुन गीत मन पऱ्यो तपाईँ? पिँडालु तरकारी पनि खान पाइन्छ भनेर हो कि अरे? अलिकति गाइदिनुहोस् न तपाईँले, कस्तो गाउँछ कस्तो सुनौँ न। घाँसे गीत पहिला पाखा गाउनुभयो कि आउनु
एउटा गीत नाचगान भने मलाई थाहा नै छैन, आउँदै आउँदैन आउँदैन,
आउँदैन? आउने सिलोक चाहिँ आउँदैन।
मन चाहिँ एकदम पर्ने होइन
सिला पनि मन चाहिँ पर्ने,
पक्कै पनि आज हामी सुनाउँछौँ उहाँको आवाजमा, आमाले पनि मक्ख परेर सुन्नुहुन्छ पक्कै पनि। पहिला त कसैले चिनेनन्, तपाईँको स्वर पनि सुन्ने मौका पाएनन्, सायद उहाँ एक्लै गुनगुनाउनु हुन्थ्यो, दुनियाँलाई सुनाउनु भएन, अवसरै पाउनु भएन, त्यो कताबाट कताबाट
थाहा नै छैन नि गीत गाउनु।
छैन।
उहाँ बिमारी भएपछि चाहिँ म यस्तो गर्थेँ भनेर उहाँले आफैले गुनासो पोख्नु भएको थियो।
बाहिरियो आवाज।
हामीहरूलाई यतिको गीत गाउनुहुन्छ मलाई साह्रै नै साह्रै नै उहाँको त स्थिति नाजुकै हो।
एकदम अप्ठ्यारो स्थितिमा हुनुहुन्थ्यो उहाँ,
हामीहरू यहाँ 50-60 घर मिलेर दुई चार पैसा उठाएर उहाँलाई बचाउने अवसर चाहिँ हामीहरू सबैजना मिलेर गरेको खास भन्नु
यो अर्यालटार पुरै भन्नुपर्छ त्यो चाहिँ, किनभने अब एकदम एकदम
सबैजनाले सपोर्ट गरेर तपाईँ बाँच्नु,
एकदम।
एकदम अब यो पैसा थिएन एक भनौँ न, जस्तै भन्नुपर्दा म एक्सिडेन्ट हुने दिनमा जम्मा मेरो श्रीमानसँग 1500 पैसा थियो होइन।
पैसा थिएन तपाईँहरूसँग।
अब जुन अब त्यतिखेर चाहिँ कस्तो थियो भने कोरोनाको महामारी त्यस्तै थियो भने बिचमा लकडाउनको समस्या।
पक्कै पनि सबैजना गाउँलेहरू, मनकारी आमाहरू जस्ता सबैजना भगवान् रूपी तपाईँको छिमेकीहरूले बसाउनु भयो, उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
हजुर, एकदम एकदम एकदम।
अब अहिले बिष्णु माझीसँग जसरी तपाईँको नाम जोडिएको छ, तपाईँलाई लाग्ला नलाग्ला तर आवाज सुन्दा झस्स सुन्दाखेरि गायिका बिष्णु माझीसँग आवाज मिलेको छ होइन, अलिकति स्वर म्याच गरेको हो कि भन्न सकिन्छ, त्यो कारणले चर्चामा हुनुहुन्छ।
हजुर,
उहाँलाई भेट्न रहर छ कि छैन?
होइन अब उहाँलाई भेट्ने रहर नगर्ने को होला यो संसारमा होइन?
त्यो मध्ये तपाईँलाई चाहिँ कति छ भन्ने चाहिँ हुन्छ।
अब होइन, मलाई पनि एकदमै छ, तर मैले एक दुईचोटि भेटेको पनि छु उहाँलाई।
अनुहार देख्नु भएको छ उहाँको?
अनुहार उहाँको पुरै रूपमा अनुहार त कसले चाहिँ देख्नु पाएको छ होला होइन। उहाँले अब जहिले मास्क लगाएर आँखा मात्रै देखाउनुहुन्छ, दुइटा आँखा मात्रै देखाउनुहुन्छ।
उहाँलाई भेट्नु चाहिँ भेट्नुभयो, कहाँ भेट्नुभयो,
भेटेको मैले चाहिँ उहाँलाई यता सोह्रखुट्टे काठमाडौँ डिजिटल स्टुडियोमा गीत रेकर्डिङ गर्ने अवसरमा भेटेको।
कति अगाडि?
यो त 13-14 वर्ष अगाडिकै कुरा हो
तपाईँ पहिल्यै पनि गीत गाउनु भएको थियो
नै। त्यतिखेर मेरो एउटा साथीकोले हो गीत रेकर्ड गर्नुभएको थियो होइन। अनि त्यसमा मलाई पनि के अरे गाउने अवसर दिन्छु भन्नुभएको थियो।
भनेपछि बिष्णु माझीलाई भेटेर आउनुभयो,
हजुर, त्यतिखेर त्यति नै क्रममा चाहिँ हामीले भेटेको थियो। तर मैले पनि नमस्ते दिदी भने, उहाँले नमस्ते बहिनी हो बहिनी भन्नुभयो। कुराकानी हुनुभयो, त्यति हो। त्यसै उहाँलाई
त्यहाँ गीत सुनाउनु भयो कि भएन उहाँलाई?
नै नै त्यस्तो सुनेनन्। हाम्रो त्यतिखेर तामाङ सेलो गर्नुभएको थियो, एउटा के हो भन्ने दाइको अब म नाम बिर्सेँ, तर त्यतिखेर भनेको अब सानो यत्रो चक्का मात्रै चलेको थियो होइन।
हजुर, पक्कै पनि त्यो समय त्यो अलिकति यतिको डिजिटल थिएन त्यो समय होइन।
थिएन तर त्यो गीत पनि आयो कि आएन त्यो मलाई पत्तै पाएन
पक्कै पनि अर्को एउटा गीत फेरि पनि तपाईँको आवाजबाट दुनियाँ मक्ख पार्ने खालको हामी सबैजनाको लागि, आमा पनि मक्ख परेर सुनिरहनु भएको छ।
मोहित पार्ने खालको गीत गाउनु न एउटा,
तलबाट यहाँसम्म आउनुभयो, अब यहाँबाट छोडेर जान मन लाग्दैन होला आमालाई?
लाग्दैन।
लाग्दैन, गाइदिनुहोस्।
है, सुन्नै पर्ने हो।
सुन्नु पर्यो।
झिल्के ठिटो ड्राइभरलाई हेरी, ड्राइभरलाई हेरी, लास्ट सिटा परियो हतेरी, बटौलीको बस हरन बजाउँदै घुम्ती मोडेर, नजाऊ रुवाउँदै मलाई छोडेर। झिल्के ठिटो ड्राइभरलाई हेरी, ड्राइभरलाई हेरी, लास्ट सिटा परियो हतेरी, बटौलीको बस हरन बजाउँदै घुम्ती मोडेर, नजाऊ रुवाउँदै मलाई छोडेर, ए हरन बजाउँदै घुम्ती मोडेर, नजाऊ रुवाउँदै मलाई छोडेर।
पक्कै पनि यो पुरानो गीत, अत्यन्तै लोकप्रिय गीत, जति बेला क्यास्केटहरू चल्ने गर्दथे त्यतिखेरको गीतहरू हुन् यिनीहरू होइन।
हजुर
अर्को एउटा गीत पनि सुनौँ लगातार।
सुन्ने
आज म तपाईँको प्रतिभा धेरै दर्शकहरूलाई सुनाउँछु, जसको कारणले यति राम्रो स्वरकी धनी अस्मिता थिङ किन यति लामो समयसम्म लुकेर बसिन्, उनले अवसर पाउनुपर्छ पर्दैन, अथवा उहाँलाई बिष्णु माझी यति बेला एकदम महँगो गायिकाको रूपमा पनि स्थापित हुनुहुन्छ, करिब 2 लाख रुपियाँ लिनुहुन्छ उहाँले रेकर्ड गरेको मात्र भन्ने बजारमा हल्ला आएको छ होइन।
एकदम।
त्यो बिचमा तपाईँलाई अवसरका ढोकाहरू पनि खुल्छन् होला, कति बजेट नहुनेले त्यति धेरै खर्च गर्न नसक्नेले चाहिँ अस्मिताजीको स्वर पनि उहाँको भन्दा के कम भन्ने पनि होलान् होइन, उहाँको लागि पनि केही होला। एउटा गीत दुईवटा गीत तपाईँले लगातार सुनाइदिनुहोस्।
मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाई, मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाई, कलेजीमा झोपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई। हे बराई हे बराई सालको पातको टपरी हुने, हे बराई नहुने सालैको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लैको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लैको।
अर्को पनि, अर्को भाका गाइदिनुहोस्।
अर्को भने है। अब कुन गीत गाउँ?
बोल माया गाउनुहुन्छ?
बोल माया। हुन्छ।
ल
त्यो हाइमा अलिक आउन सक्दैन है मलाई।
आज प्र्याक्टिस गरौँ न, के हुँदो रहेछ, नसक्ने कुरा कमै छ जस्तो लाग्यो मलाई तपाईँलाई।
होइन, हिजो हामीले गीत रेकर्ड गर्दाखेरि अलिक गाह्रो भएको थियो कि सुन्नु होइन।
ल कति आउँछ त्यति गाइदिनुहोस्।
धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भइगयौ कस्तो भइआयौ काठैको बाकसमा। सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाब देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल।
पक्कै पनि दर्शकले देखिसक्नु भएको छ यति मिठो आवाजकी धनी अस्मिता थिङ यति बेला काठमाडौँको यो तारकेश्वर नगरपालिका होला हो, यहाँ बस्नुहुन्छ। र विशेष गरी म अनुरोध गर्न चाहन्छु, यहाँहरूले पनि उहाँको आवाजमा गीत रेकर्डिङ गराउन चाहनुहुन्छ भने कृपया हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र उहाँको कन्ट्याक्ट नम्बर पनि हामी छोडिदिनेछौँ। यदि तपाईँहरू सपोर्ट अनि सहयोग गर्न चाहनुहुन्छ, उहाँको यो अवस्था देखिसकेपछि उहाँ अशक्त हुनुहुन्छ, विगत लामो समयदेखि जन्मजातै उहाँ अशक्त भएर जन्मिनुभयो। भगवान्ले कुन जुनीको रिस फेरि पत्तै भएन। पक्कै पनि यो दुःखको जीवन काट्दै यहाँसम्म आइपुग्नु भएको छ। यहाँहरू सबैजना जो जतिले हेरिरहनु भएको छ कृपया सपोर्ट अनि सहयोग पनि गरिदिनु होला, म अनुरोध पनि गर्न चाहन्छु। कालबाट बाँचेर आएकी दिदी दुःख धेरै गरिनु होला सायद।
हजुर, एकदम एकदमै।
के गर्नुहुन्थ्यो पहिला सुरुमा?
म चाहिँ अब सुरुमा यो एक्सिडेन्ट हुनुभन्दा अगाडि होइन, म आफ्नो दुःखहरू आफ्नो कामहरू म आफै गर्थेँ सबै। जस्तै यो आफ्नो आफूले आफ्नो अब जुन काम हुन्छ नि, घरायसी काम भयो, बाहिर यताउतिहरू हरेक काम म आफै गर्थेँ।
गर्नुहुन्थ्यो।
मेरो काम म कसैलाई पनि लगाउने थिइनँ।
तर अहिले यो एउटा अलिकति एक हिसाबले भन्ने हो भने आफ्नो काम आफै गरिरहेको होइन, अलिकति अरूलाई आफ्नो सबै काम गराउन लाउँदा अलिकति बोझ पनि भइने
सफा भएर हिँड्थिनँ होइन,
नै एकदम एकदम बोझ हो यो त, एकदमै बोझ हो यो।
होइन, समस्या
के हो भने होइन, जस्तै भनिन्छ नि, अब एकदमै बोझ भन्दा पनि लास्टै चाहिँ बोझ हो यो। किनभने अब होइन, अब टोइलेटसम्म जान नसकेपछि होइन, योभन्दा ठुलो समस्या कुरो के होला होइन?
भन्छन् पनि बेला बेला।
अब भन्नु पऱ्यो नि मान्छेलाई, मलाई टोइलेट लगिदेऊ, मैले टोइलेट, मेरो टोइलेट फालिदेऊ, ए मलाई अब टोइलेट छेउमा ल्याइदेऊ होइन, मलाई खाना पकाएर देऊ, भात पकाएर देऊ, खाजा भोक लाग्यो मलाई खाजा ल्याऊ, अब तिर्खा लाग्यो मलाई पानी ल्याऊ भन्नु पऱ्यो नि त।
श्रीमानले कतिको सपोर्ट गर्नुहुन्छ तपाईँलाई?
अब श्रीमानको सपोर्ट एकदमै छ।
छ
हजुर, एकदम छ।
कहिलेकाहीँ
अब दुःख पीडा भनेको मेरो, मैले भन्ने हो भने होइन, दुःख पीडा भनेको यस्तो रहेछ कि यस्तो रहेछ कि जस्तै यो भगवान्ले पनि कहाँसम्म लाग्छ मलाई मात्रै ठगेको हो कि जस्तो लाग्छ।
किन त्यस्तो हार्नुभयो तपाईँले?
अब किनभने
दुःख त धेरै आउँछन् जीवनमा, तपाईँले धेरै दुःखहरू गर्नुभयो होला, धेरैचोटि आँसुहरू आयो होला तपाईँको आँखामा होइन, रुनु पनि भयो होला।
एकदम एकदम एकदम
अब आफ्नो कहिलेकाहीँ आफू अशक्त हुँदा अरूले पेल्दा हेप्छन् पेल्छन्, गर्न नसक्दा होइन अलिकति दुःख हुनु पक्कै पनि भयो तपाईँलाई। त्यो दुःखै दुःखको बिचमा एउटा त्यस्तो सम्झने अथवा त्यो बिर्सिनै नसक्ने खालको पीडाहरू पनि भयो जीवनमा तपाईँलाई?
एकदम भएको थियो। अब जुन अब सक्ने बेलामा त अब सबैले आए नै हुन्छ होइन, नसक्ने बेलामा भनेको आफूले पालेको कुकुरले पनि आफूलाई टोक्न खोज्छ होइन। त्यो
घर परिवारबाट पनि हेला हुनुभयो तपाईँ?
सबभन्दा समस्याको कुरा भनेकै अब आफू नसकेपछि अब कुकुरको पनि हेला, स्यालको पनि हेला भनेको जस्तो हो होइन।
आँगन पनि परदेश हुने।
अब
पक्कै पनि दर्शकले देख्नु भएको छ, भक्कानिनु भएको छ दिदी। दुःख सुख यो उमेरसम्म आइपुग्दा कति धेरै हेलाहरू पनि सहनु पऱ्यो होला। घर परिवार आफन्त छिमेकीहरूले पनि चस्स चस्स मन बिझ्ने गरी भनिदिन्छ होला। गर्न सक्दा सबैको हाई हाई हुन्छ, गर्न नसक्दा कतिखेर यो मान्छे पन्छेली यो घाँडो भयो भनेर भन्नेहरू पनि लाइन लाग्यो होला। लाग्यो त्यस्तो भयो?
त्यस्तो त अब खासै छैन होइन। अब म आफै पनि पन्छिन पाए हुन्थ्यो भन्ने चाहिँ भएको थियो मलाई। किनभने अब मान्छेलाई यो गरिदियो ऊ गरिदियो भन्नु पऱ्यो। अब सबैभन्दा ठुलो कुरा अब टोइलेटसम्म जान नसकेपछि होइन, त्योभन्दा धेरै ठुलो कुरा चाहिँ अब के हुनसक्छ र मेरो लागि होइन। अब त्यतिखेरै अब भनौँ न लकडाउनको समस्या, कोरोनाको महामारी थियो, त्यही बेला अब म यस्तो दुर्घटनामा परेँ होइन।
भोकै बस्नु पऱ्यो।
यदि मेरो छरछिमेकीहरू होइन नभएको भए, अब मेरो आफन्तहरू नभएको भए सायद म अहिले यहाँ हुने थिइनँ होला होइन। अब वास्तवमा भन्नै पर्दाखेरि मेरो परिवारको पनि ठुलो हात छ यहाँसम्म आउनु, मेरो छिमेकीहरूको पनि त्यति नै हात छ होइन। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरू नभइदिएको भए आज म यहाँ आउने थिइनँ होला सायद। मेरो परिवारको सपोर्ट र मेरो छिमेकीहरूको साथ र सपोर्ट नभएको भए होइन अहिलेसम्म म यहाँ आउने थिइनँ होला।
कहिलेकाहीँ यो आफ्नो जीवन होइन अलिकति मान्छेहरू समाजले हेर्ने दृष्टिकोण, आफूले गर्न नसक्दाखेरिको यो तपाईँलाई जसरी भन्छन्, बिजाउँछन्, चित्त दुखाउँछन् होइन, ती चिजहरू सम्झेर कहिलेकाहीँ एक्लै बसेर घरभित्र रुन मन लाग्छ।
होइन, म रुन्छु कतिपय अब जस्तै अब एक्लै भएको बेलामा धेरै कुराहरू खेल्छ होइन, कति रुएको छु, एकदमै रुएको छु, धेरै रुएको छु म एक्लै हुँदाखेरि। अब साथीभाइहरू भयो भने त अब त्यसै हो, भुल्छ होइन, उनीहरूले कुराहरू गर्छन्, यस्तो नगर यस्तो नगर, तिमीलाई यो हुन्छ भनेर उनीहरूले साथहरू दिइरहन्छ, सपोर्ट गर्छन्। एक्लै हुँदाखेरि म धेरै रुन्छु एक्लै।
के थियो सपना तपाईँको जीवनमा?
पहिला मेरो सपना भनेको अब म चाहिँ सानैदेखि एकदम गीत गाउँथेँ होइन। अब म कलाकार बन्न पाए हुन्थ्यो, अब गायिका बन्न पाए हुन्थ्यो। अब मैले अरू काम गरौँ भने मैले सक्दिनँ होइन, अब ठुल्ठुलो कामहरू म गर्न सक्दिनँ, आफ्नो कामहरू त म गर्छु नै। तर मेरो इच्छा भनेकै म गायिका बन्ने इच्छा थियो, किनभने म एका त अपाङ्ग भएँ र मेरो आर्थिक अवस्था पनि थिएन, आर्थिक अवस्था कमजोरी भयो, त्यही भएरै अब मैले सकेन होइन। मैले इच्छा गरेँ, मैले चाहेँ, तर मैले सकेन त्यो गर्नलाई होइन, त्यही भएरै म पछि परेको।
पक्कै पनि दर्शकवृन्द देख्नुभएको छ एउटा चेलीको यो चित्कार। उहाँ एकदमै जन्मजाति अशक्त हुनुहुन्थ्यो, त्यसैमाथि पापी दैवको नजर उहाँको शरीरतिर पर्यो। उहाँ एक्सिडेन्टमा पर्नुभयो, त्यस पछाडि गाउँले छरछिमेकी आफन्त मिलेर उहाँलाई बचाउन सहयोग त गर्नुभयो, तर बिहान बेलुका हातमुख जोड्नको लागि समस्या भइरहेको छ। दर्शकवृन्द, म अनुरोध गर्न चाहन्छु, उहाँको यो सपना बाल्यकालदेखि जन्मदेखि नै म गायिका बन्ने अथवा उहाँको यो सुमधुर स्वर दुनियाँलाई सुनाउने, नेपाली दर्शकलाई सुनाउने अनि दर्शकको मन जित्ने इच्छा अनि चाहनाहरू, मरिसकेका चाहनाहरू फेरि एकचोटि बिउतिएका छन्। उहाँलाई जुन हिसाबले तपाईँहरूले सपोर्ट गरिदिनु होला, म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले सक्नुहुन्छ भने उहाँको अवस्था देखिसकेपछि सपोर्ट गर्नको लागि फजुल खर्च गर्ने पैसाहरू अथवा अनावश्यक खर्च गर्ने केही रकमहरू छन् भने तपाईँले सपोर्ट अनि सहयोग पनि गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले आफ्नो क्षेत्रबाट तपाईँले कुनै गीतहरू बजारमा ल्याउन चाहनुभएको छ, कसको भोकल राख्ने होला, कसलाई गाउन दिने होला भन्ने खालको त्यस्ता केही छन् भने पनि कृपया उहाँ दिदीलाई उहाँको आवाज राख्ने मौका दिनुहोला, म अनुरोध पनि गर्न चाहन्छु। यहाँले पैसै सहयोग गर्नुपर्छ भन्ने पनि छैन, तपाईँले जहाँबाट जसरी सकिन्छ सपोर्ट अनि सहयोग गरिदिनु होला मेरो अनुरोध गर्न चाहन्छु। यहाँ आएर हेरिसकेपछि दिदीको यो एउटा पीडा पक्कै पनि तपाईँ हामी फिल पनि गर्न सक्छौँ। एक दिन बिरामी भएर अचेत भएर घरमा लड्दा, घरमा आफन्तहरू बाहिर भएको बेलामा हामीलाई पनि कति समस्या हुन्छ। उहाँ त जन्मदेखि आजसम्म त्यस्तो पीडाहरू खपेर बाँचिरहनु भएको छ। कृपया सपोर्टको लागि म अनुरोध गर्न चाहन्छु।
अर्को जुनी कुन्नी भेट हुने कि नहुने, यही जुनीमा माया गरौँ नि। सयौँ बाधा होलान् हजारौँ बहाना, मरेपछि कसको ठेगाना, यही जुनीमा मेरी भन न हुन्छ हुन्न आजै भन न। अर्को जुनी कुन्नी भेट हुने कि नहुने, यही जुनीमा माया गरौँ नि।
अर्को जुनी कुन्नी, मेरो स्वर चाहिँ कस्तो छ खासै बदलिन्छ छैन?
होइन छ राम्रो।
पक्कै पनि साथीको लागि त गाउनुभयो, अब फेरि एउटा रहर अनि मेरो इच्छा, मेरो आकाङ्क्षा, मेरो चाहना अनि सम्पूर्ण दर्शकहरूलाई पनि अलिकति खोलिदिनु हुनसक्छ। तपाईँको खुट्टा।